भारतको सर्वोच्च अदालतले अयोध्याको विवादित जमिन हिन्दू पक्षलाई दिने फैसला गरेको छ। लामो समयदेखि रहेको राम मन्दिर बाबरी मस्जिद विवादबारे फैसला गर्दै भारतीय सर्वोच्च अदालतका मुख्य न्यायाधीश रञ्जन गोगोईले मुस्लिम पक्षलाई 5 एकड जमिनको व्यवस्था गर्न समेत आदेश दिएका छन्। यो फैसलासँगै अब अयोध्यामा राम मन्दिर बनाउने बाटो खुलेको छ। 40 दिनसम्म चलेको सुनवाईपछि शनिबार भारतको पुरानो प्रकरणमा 5 न्यायाधीशको बेन्चले सर्वसम्मतिले विवादास्पद अयोध्याको भूमि हिन्दूलाई दिने फैसला गरेको हो। 70 वर्षसम्म चलेको कानुनी लडाईँ र 40 दिनसम्म चलेको सुनवाईपछि अदालतको फैसला आएको हो। अदालतले फैसला गरेसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फैसलालाई कसैको जित या हारको रूपमा हेर्न नहुने बताएका छन्। त्यस्तै विश्व हिन्दू परिषदले यो कसैको हार नभएको बताउँदै सौहार्द कायम राख्नुपर्ने जनाएको छ। भारतीय काङ्ग्रेस नेता राहुल गान्धीले अदालतको फैसलाको सम्मान गर्दै सबैले आपसी सद्भाव बनाएर राख्न आवश्यक भएको बताएका छन्। उनले यो समय सबै भारतीयका बीच बन्धुत्व, विश्वास र प्रेमको समय भएको बताएका छन्। अदालतले फैसला गरेसँगै भारतमा उच्च सतर्कता बढाइएको छ। 40 दिनसम्म चलेको सुनवाईमा के के भएको थियो त? अयोध्या मामलाको सुनवाईका क्रममा मुस्लिम पक्षले विवादित स्थलमा लगातार नमाज नपढ्ने र मस्जिदको अस्तित्वमाथि सवाल उठाउन नमिल्ने तर्क गरेको थियो। मुस्लिम पक्षले अयोध्यामा मन्दिर भत्काएर मस्जिद नबनाएको, बरु खाली रहेको स्थानमा मस्जिद बनाइएको दलिल पेश गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर भारतीय सर्वोच्च अदालतले भने भारतको पुरातत्व विभागले गरेको उत्खननका क्रममा फेला परेका प्रमाणलाई बेवास्ता गर्न नसकिने बताएको थियो। अदालतले बाबरी मस्जिद खाली जमिनमा नबनेको प्रमाण रहेको बताएको छ। अदालतले मस्जिदको मुनि विशाल संरचना फेला परेको जनाएको थियो। फेला परेको कलाकृति इस्लामिक नभई हिन्दूको रहेको अदालतको ठहर थियो। त्यस्तै मुस्लिम पक्षले विवादित स्थलमा 1934देखि 1949सम्म नमाज पढिने गरेको दलिल पेश गरेको थियो, तर अदालतले भने उक्त दावालाई स्वीकार गरेन। र अर्कोतर्फ हिन्दू पक्ष उक्त स्थानमा त्यसअघि नै पूजाआजा हुँदै आएको प्रमाणित गर्न सफल भएको थियो। सुनवाईका क्रममा मुस्लिम पक्षका वकिल राजीव धनले रामको जन्मस्थानको दलिल विश्वास र आस्थामा आधारित रहेको बताएका थिए। तर सर्वोच्च अदालतले भने अयोध्यामा रामको जन्मस्थान रहेको दाबीलाई कसैले पनि अवरोध गर्न नसक्ने बताएको थियो। त्यसक्रममा हिन्दू पक्षले स्कन्द पुराण, पद्म पुराणमा भनिएका कुराहरूलाई प्रमाणको रूपमा पेश गरेको थियो। अयोध्यामा रहेको 16औं शताब्दीको बाबरी मस्जिदबारे हिन्दू र मुस्लिमहरूबीच दशकौंदेखि तिक्ततापूर्ण विभाजन रहँदै आएको थियो। राजनीतिक रूपमा संवेदनशील राम मन्दिर र बाबरी मस्जिदको जमिनको स्वामित्वमाथि विवाद रहँदै आएको छ। उत्तर प्रदेश राज्यस्थित अयोध्यालाई हिन्दूहरू मर्यादा पुरुषोत्तम रामको जन्मभूमि मान्छन्, तर मुस्लिमहरू आफूहरूले त्यहाँ पुस्तौंदेखि प्रार्थना गरिरहेको बताउँदै आएका थिए। विवादका खास कारण हिन्दूहरूले भगवान रामको जन्मभूमि मान्दै आएको स्थानमा 16औं शताब्दीमा बनेको एउटा मस्जिद रहेको थियो, जसलाई सन् 1962मा हिन्दूहरूले भत्काइदिएका थिए। उक्त धार्मिक हिंसामा कम्तीमा 2000 मानिसको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले बताउँदै आएका छन्। बाबरी मस्जिद मुस्लिम आक्रमणकारीद्वारा नष्ट गरिएको हिन्दू मन्दिरको भग्नावशेषमा बनाइएको दावा हिन्दूहरूले गर्दै आएका थिए। त्यसलाई शनिबारको फैसलाले पनि पुष्टि गरेको छ। मुस्लिमहरू चाहिँ सन् 1949को डिसेम्बरसम्म पनि उक्त मस्जिदमा आफूहरूले प्रार्थना गर्ने गरेको बताउँदै आएका थिए। त्यसपछि भने हिन्दूहरूले त्यहाँ एउटा रामको मूर्ति स्थापना गरेर त्यसको पूजा गर्न थालेको उनीहरूको आरोप छ। यो मुद्दा मुख्यतया तीनवटा समूहबीच लडिँदै आएको थियो। एउटा थियो हिन्दू समूह, अर्को मुस्लिम र वक्फ बोर्ड बीच। उक्त बोर्डले भारतमा इस्लामिक सम्पदा व्यवस्थापनको जिम्मा पाएको छ। हिन्दू प्रतिवादमा एउटा दक्षिणपन्थी राजनीतिक दल हिन्दू महासभा र हिन्दू सन्यासीहरूको एउटा सम्प्रदाय निर्मोही अखडा रहेको थियो। मस्जिद भत्काइएको एक दशकपछि उनीहरूले उक्त विवाद सन् 2002मा इलाहाबाद उच्च न्यायालयमा दर्ता गराएका थिए। सेप्टेम्बर 2010मा त्यसबारे एउटा फैसला आएको थियो। विवादित 2.77 एकड जमिनलाई बराबर 3 भागमा बाँड्नुपर्ने फैसला उच्च न्यायालयले गर्यो। अदालतले उक्त जग्गाको 3 भागको एक भाग मुस्लिम समुदाय, अर्को भाग हिन्दू समुदाय र अर्को चाहिँ निर्मोही अखडालाई दिनुपर्ने आदेश दिएको थियो। कुनै बेला मस्जिद रहेको मुख्य क्षेत्र भने हिन्दूहरूको नियन्त्रणमा रहेको थियो।
अदालतले मुख्य तीनवटा टिप्पणीहरू पनि गरेको थियो। उसले विवादित क्षेत्र रामको जन्मभूमि रहेको हिन्दू मन्दिर भत्काएपछि त्यहाँ बाबरी मस्जिद बनाइएको र त्यो इस्लामिक मान्यता विपरीत रहेको भन्ने पुष्टि गरेको थियो। तर हिन्दू र मुस्लिम दुवै समूहले त्यसविरुद्ध सर्वोच्चमा पुनरावेदन गरेपछि सन् 2011मा यो आदेशलाई खारेज गरिएको थियो। यता नेपालमा पनि भारतीय सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै रामको ससुराली अर्थात् जनकपुरमा खुसियाली साटासाट गरी र साँझमा दीपावली गरी मनाइएको छ।